दर्शक साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमा आज उपस्थित भइसकेका छौँ। तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हाल्ने कान्छी तथा भोन्टी सिरियलको नयाँ रिभ्यू भागहरू तपाईहरुमा आज छिटो नै ल्याउनेछौँ भन्दै अब भने यसै रिभ्यू भागतर्फ लागौँ। हो दर्शकबिनहरू, धेरै लामो समयपछि कान्छी र सागरको बिछोड भएको थियो र कान्छीले सागर बेपत्ता भएको कारणले कान्छीले सहर बजार गाउँघर यत्रतत्र सर्वत्र सागरकै खोजीमा भौतारिरहिन् र आफ्नो परिवारलाई दाजुभाइलाई पनि लिएर हिँडिन्, तर उनले कहीँ कतै पाउन सकिनन्। अब भने कान्छीले परमेश्वर पितासँग ईश्वरसँग मागिसकिन् र प्रार्थनामा अब भने सपनामा परमेश्वर पिताले ईश्वरले सबै कुरा छर्लङ्ग पारिदिनु भएको छ। अब भने कान्छीले सागर कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कुरो सबै कुरो उनलाई पत्ता भइसकेको छ। अब भने कान्छीले ठुलो घनघोर जङ्गलतर्फ सागरलाई कसैले बेपत्ता पारेको छ र त्यहीँ उनी बसिरहेकै छन् होला भन्ने उनलाई आशंका लागेको छ। अब भने कान्छीले सागरले लिएको पर्समा आफ्नो र आफ्नो श्रीमानको सागरको फोटो भएको पर्स सागरले खसालेको रहेछन् बाटोमा, त्यो पत्ता फेला पारेकी छिन् कान्छीले। अब भने कान्छीलाई ढुक्क भएको छ, मेरो श्रीमान सागर यी यतै कता जङ्गलमा हुनुहुन्छ, अब भने हाम्रो छिटै नै भेट हुन्छ, हामी यतैतिर खोज्नुपर्छ दाई देवर बाबु भनेर कान्छीले दाइलाई र आफ्नो देवर भाइलाई भनेर एकदम हौसला दिएकी छिन् र अघि अघि एकदम साहसी भएर अघि अघि निडर भएर अघि बढेकी छिन्। किनभने त्यो जङ्गलमा त, घनघोर जङ्गलमा त जङ्गली जनावरहरूको त्रास छ। बाघ भालु र गैँडा हात्ती जस्ता ठुला मांसाहारी जङ्गली जनावरहरूले मान्छेलाई पनि आक्रमण गरेर दिन प्रतिदिन त्यहाँ एकदम डर त्रास पैदा भएको त्यस्तो ठाउँमा पनि कान्छीले आफ्नो श्रीमान सागरको खोजीमा उनले हिँडिरहेकी छिन्। अघि अघि सरेर बहुत कुनै पनि हालतमा उनी डराएकी छैनन्। आफ्नो श्रीमानको त्यो पर्स र आफ्नो फोटोहरू भेटिसकेपछि त कान्छीलाई झन् एकदम हिम्मत आएको छ। उनी बहादुरीका साथ अघि बढेकी छिन्। कान्छु मेरो बुढा बुढा भनेर अघि बढेकी छिन् र उनको दाइले पनि ज्वाइँ साहब ज्वाइँ साहब र उनको सागरको भाइले पनि दाइ दाइ भनेर अघि बढेका छन्। अब भने पक्कै पनि सागरको अत्तो पत्तो लाग्नेछ र सागर कहाँ छन्, कस्तो अवस्थामा छन् र कसले राखेको हो, सागरलाई कसरी बेपत्ता पारिएको रहेछ त भनेर कुरो आज सबै कुरो छर्लङ्ग हुन्छ र कान्छी र आफ्ना दाइ भाइले अब भने सागरलाई भेट्नेछन् र उनलाई कसरी कुन अवस्थाबाट छुटाएर आफ्नो घरतर्फ लानेछन् भन्ने हामीलाई एकदम जिज्ञासाको विषय रहेको छ। अब भने एकदम लामो समयसम्मको हिँडाइपछि उनीहरूले एकदम यताउता खोजिरहेका छन्। यताउता खोल्सा खाल्सीहरूमा, जङ्गलका भिर टाकुराहरूमा उनीहरूले एकदम ठुलो झाडीहरूमा पनि खोजिरहेका छन्। यताउता खोज्दाखेरि उनीहरू एकदम टाढासम्म जङ्गलको एकदम बिचसम्म पुगिसकेका छन्। अब भने सागर भएको ठाउँमा उनीहरू पुगिसकेका छन्। अब भने एक्कासी उनीहरूले एकदम झसङ्ग भएर हेरेका छन् र पक्कै पनि कान्छीले र उनीहरूको दाइले सागरलाई देखेकै हुनुपर्छ, केही न केही उनीहरूले शङ्का पाएकै हुनुपर्छ। एकदम उनीहरूले हेरेका छन्, एकदम घोरिएका छन्, एकदम तर्सिए जस्तो एकदम अचम्म अनौठो भएको छ उनीहरूलाई। अब भने पक्का पनि सागर भेटिएकै हुनुपर्छ र अब भने कान्छीले त्यो सलिनाको मामाबाट र सलिनाबाट सागरलाई छुटाएर लानुपर्छ र तिनीहरूलाई त्यसै छाड्नु हुँदैन। तिनीहरूलाई कडाभन्दा कडा कानुनको दायरामा ल्याउन पर्छ। उनीहरूलाई प्रहरीको जिम्मा लगाइदिनै पर्छ। किनभने ती सलिनाको मामा त पहिलाबाट नै एकदम उनी कुख्यात डाँका हुन् र गाउँमा रहेको चेलीबेटीहरूलाई बेच्ने र कुकर्ममा लाग्ने एकदम अधर्मी पापी हुन्। तिनलाई त कडाभन्दा कडा सजाय त दिलाउनु पर्ने नै छ। अब भने सागरले पनि त्यो सिक्री कान्छी र उनका दाइ भाइ मिलेर त्यो उनलाई बाँधिएको डोरी खोलिसकेपछि सागरले त्यो सलिनाको मामालाई त्यसै छाड्नु हुँदैन। कुनै पनि हालतमा सागरले र कान्छीले त्यो सलिनाको मामा त्यो पापी, त्यो स्वार्थी, त्यो अपहरणकारीलाई आफूले गरेको गल्तीको सजाय सागरलाई बेहोर्न पठाउँदैछ, भोग्न पठाउँदैछ। त्यसलाई कुनै पनि हालतमा छाड्नु हुँदैन। त्यसले आफूले गरेको पापको सजाय भोग्नै पर्छ। अब भने सागरले ती सारा सजायहरू भोगाउनको लागि प्रहरीको जिम्मा लगाउनै पर्छ भन्ने हामीलाई लागेको छ। तपाईहरुलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद।